तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ऐले साल सुख पाउला सोच्या बस मैना मुरेली। ऐले साल सुख पाउला सोच्या बस मैना मुरेली। यी दुःख सालैमा लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। यी दुःख सालैमा लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। माया पिरम के गरी लाउँ बस मैना मुरेली। माया पिरम के गरी लाउँ बस मैना मुरेली। अर्काका मालैमा लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। अर्काका मालैमा लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। नजिस्काई पिरती नलाई बस मैना मुरेली। नजिस्काई पिरती नलाई बस मैना मुरेली। माया गाँसिदैन लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। माया गाँसिदैन लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। मन मिल्या पिरती लाउनु बस मैना मुरेली। मन मिल्या पिरती लाउनु बस मैना मुरेली। कर्म टाँसिदैन लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। कर्म टाँसिदैन लेकभरि गुराउँस फुल्या बासी झा कोयेली। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दो रे आफ्नी भाषा नबिसद्दो ढोकाभीटको मान्यता हो। तसरी लोप हुन्नारेकी बोली भाषालाई बचुन्या उद्देश्य लै ढोकाभीटको हो। आजकी बसाइ तम्मैसित आदल कुशल गद्या, तम्मैसित हाँसी मजाक ठट्टा गद्या रे तम्मैसित जाण पछ्याण लौन्या बसाइ हो धेक्या। कोइ संगी यै बेला गोठपात गद्दा रह्यो, कोइ साग काट्टा रह्यो, कोइ ढुल्लो मुच्छा रह्यो, कोइ रोटासोटा पकाइबर भैँसाकी छाई चोताका सागसित घोगाका रोटा चौफल्युनामा लै होला।
कोइ कोइ संगी इजा बाबासित खैरो गरिबर ठसठसाना होइबर बसिरह्यौ, काँ छौ, के गद्दा छौ, कसा अवस्थामा छौ, आज लै हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। नाना नाना भाइबहिना धेक्या मोबाइलमा झुणो लाइबर लै तम यै बेला ढोकाभीट सुन्नार्या हुन सकन्छौ। मोबाइलमा ढोकाभीट सुन्ना छौ भण्या खैरो जन गर्दिया, झुणो जन तान्दिया मोबाइलको इथउथ भन्न चाहनौ। मजासित सँगै बसिबर सुणिबर साथ दिया। तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका काका, काकी, बाबु, जेठज्या जति लै यै बेला ढोकाभीट सुन्नार्यान हमरा बज्या बजे सब्बैलाई चुल्या निउतो छ आज लै ढोकाभीटमा। थोक्काइ बेर भया लै नचिक नचिक आस, थोक्काइ बेर सादुखा गरिहाल्लौं, हाँसी मजाक ठट्टा गरिहाल्लौं, दिनभर लागेकी थकाइ लै मेट्या प्रयास गर्ला ढोकाभीटमा भन्न चाहनौ। आजकी बसाइ लै धेक्या डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द्या बसाइ हो। तसरी तमले पुराना दिनका लोप हुन्नारेका फाग सगुन धुम्मारी ढुस्का लै गौन सक्द्यौ ढोकाभीटमा आइबर। ठाडी भाका रन्कौन सक्द्यौ, आया भन्न चाहनौ। आज लै मैले सब्बैलाई चुल्या निउतो दिइहाल्या। थोक्काइ बेर भ्यालै ढोकाभीट गरिहाल्लौं। ढोकाभीटका दार उगाडिहाल्लौं सदानकी जस्या कलाकार राजाराम भाट रे अञ्जना गुरुङले गाएको भौती मिठो देउडा गीतबठे। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार राजाराम भाट रे अञ्जना गुरुङले गाएको भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरबर तम्मैसित कुरडीकानी जोड्डातिर लागिझनौ। ढोकाभीटका पहिला संगी कोइ आइग्या, उनसित ढोकाभीट गर भणिबर मलाई नवीनजी इसारा गद्दार्यान, काँबठे को आयार्यान। नमस्कार हजुर।
नमस्कार दादा, निका छौ ब पुना? मुइ त दादा भन्न आउँछु क्या, अगाडिको बोली निका छौ ब?
निक्काइ छौँ लीलाजी, तम निका छौ त?
पुना निक्का छौँ हम ल, अरू सेभेन स्टारक मौजौ, घरक मौजौ, बरानी, भदु, भदै, पराबतीमा बस्या बुनाका मौजौ, सब निका छौ त?
हमरा मौजौ सबै निक्काइ छन्, तमरा माया ममता आशीर्वादले भन्नु पडन्छ, तमले भौती माया गरिदिइरहेछौ, हमलाई लै के हुन्थ्यो लीलाजी। तमरा घरमणी भिन्जी निका छन् ब?
निक्का छन् भिन्जी, उबर साग भुट्ट लाइरह्यान, अहिले धेक्या आँखा छ ता खानाइ।
साग भुट्टामा आज भिन्जीलाई लाइरहेछौ, तम ढोकाभीटमा आइबर गीत गाउने हो आज ब?
एक दिन त छुट पाउनु प धेक्या, मंगलबार, आइतबार मात्र तमरो कार्यक्रम हुन्छ रे, आज त मुइलाई छुट दियो भने बिदा मागे धेक्या।
लौ, लौ, ठिकै छ धेक्या, कसै दिन तम पकाउँछौ, आब पालो लाइबर गर, फोन उन्या जै दिन बसाइ हुन्छ, उइ दिन भिनासित भन्नु पड्यो, खानाइ पका भणिबर।
म अरू दिन पका हाल्लो, जै दिन ढोकाभीट आउँछ, उइ दिन त तम पकाइदिएर जे हुन्छ, म तत्ति माफ दियो भन्नु पड्यो प।
लौ पुइ लीलाजी, भौत खुसी लाग्यो, आज ढोकाभीटमा आया पुइ, कि ल्याइराइछौ हमकी लेखा कोसेली?
तसो नान गनो, हाँ?
लौ पुइ सुरु गर।
ए गोठा भोल्याने ज्यो हरपनिया फल कति भ्यो हरपनिया। ए पूर्व उज्यालो हरपनिया, पूर्व उज्यालो हरपनिया। ए सबका बुहारी हरपनिया, पानी पन्यार हरपनिया। हमरा बुहारी हरपनिया, जागोइ नै भयो हरपनिया। ए सबका बुहारी हरपनिया, पर्खी पन्याउटी हरपनिया। हमरा बुहारी हरपनिया, जागोइ नै भयो हरपनिया। ए ओ मेरा दिजु हरपनिया, पानी नाला जान हरपनिया। ए पानिया छनै छ हरपनिया, नै जान पानी नाला हरपनिया। ए बाखे तोसी पानी हरपनिया, गाई बाछी दिया हरपनिया। ए बाखे तोसी पानी हरपनिया, परुसा ढोल हरपनिया। ए ओ मेरा दिजु हरपनिया, पानी नाला जान हरपनिया। ए पारेबाट जोगेला हरपनिया, घडुली उचाइदे हरपनिया। ए सासु बाराइली हरपनिया, घडुली बिसाइदे हरपनिया। ए जैकी उचाइ घडी हरपनिया, सोइत विशालो हरपनिया। ए साउरा बाराइला हरपनिया, घडुली बिसाइदे हरपनिया। ए जैकी उचाइ घडी हरपनिया, सोइत विशालो हरपनिया। ए नन्न बाराइली हरपनिया, घडुली बिसाइदे हरपनिया। ए जैकी उचाइ घडी हरपनिया, सोइत विशालो हरपनिया। पारेबाट जोगेलो हरपनिया, ऐना हेरन्थ्यो हरपनिया। वारीबाट बोजू दादा हरपनिया, थबुली फट्काउँथे हरपनिया। पारेबाट जोगेलो हरपनिया, बाँसुली बजाउँथ्यो हरपनिया। वारीबाट बोजू दादा हरपनिया, थबुली फट्काउँथे हरपनिया। पारेबाट जोगेलो हरपनिया, जुल्फी करन्थ्यो हरपनिया। वारे बाटा बोजू दादा हरपनिया, थबली फटकाउँथे हरपनिया। ल बुद्धि।
लीलाजी।
हजुर।
तमरो डाको खुबै रुबस छ, जति तमरो डाको सुणन्ज्या आनन्द हुन्छ, तमले पुराना दिनका संस्कृति लेबर औन्छौ, भौती खुसी लागन्छ। ढोकाभीटमा तमले आजि लै बोल्दिया हुन्थ्यो जसो लै लागन्छ धेक्या। कि गद्यौ, समय थोक्काइ हुन्छ, सब्बै संगीलाई समेट्या मन हमरो हुन्छ धेक्या। भौती संगी यै बेला बाटा लागिर्यान ढोकाभीटमा उनाकी लेखा। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्यौ?
सम्झना समर्पण छोट्टाइमा मुइले झिक्क गाइराख्यौ रे बुद्धि, नर अरू लै लाइनमाइ लागिरे हुनाले फोन नलागेर रिस हुन्छ रे, उसी रिस हुनु ल आएर हुन्यो। झिक्क झिक्क मु कार्यक्रम चलाउने बुद्धिलाई सम्झन चाहनु, प्राविधिकमा बस्या बुद्धिलाई सम्झन चाहनु, सेभेन स्टार पुरी मौजलाई सम्झन चाहनु, सेभेन स्टारमा कार्यक्रम चलाउने सबै बुद्धिनका घर परिवारलाई लै सम्झन चाहनु, मुइलाई पछ्याउन्या भाइ बहिनीलाई लै सम्झन चाहनु बुद्धि, छुट्टिन, नमस्कार।
लौ पै नमस्कार। लीलादेवी बडो दार्चुलाबठे आइरैथ्या, भौती माया गद्दान, विशेष गरिबर उनले हमरा लोप हुन्नारेका संस्कृतिलाई ढोकाभीटमा लेबर औनान धेक्या, भौत खुसी लागन्छ। इसरी कनाइ ढोकाभीटले जो लक्ष्य उद्देश्य लिइराइछ भाषा संस्कृति बचौन्या, तमुनले इसरी कनाइ पुराना दिनका हमरा लोप हुन्नारेकी कुरडीलाई लेबर ढोकाभीटमा आइदियो भण्या भौती निको हुने थ्यो। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया, उनसित लै ढोकाभीट गर्या लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
मेलौली 3 कुजगाडदेखि दिलीप चन्द।
दिलीपजी, निका छौ त?
हजुर दादा, निको छौँ, तम छौ निका?
हम लै निकाइ छौँ दिलीपजी, घरमन सब्बै निका छन् ब?
घरमन सब निकाइ छन् रे, तमरी सेभेन स्टारमा सब निका छ अब?
हमरा मौजौ सब्बै सुकेराइ छन् भन्नु पडन्छ। आज ओल्ला खण्ड बत्ती नहोइबर धेक्या झरु बालिबर बसिर्यौँ, तमसित हतमसार कुरडीकानी जोड्डार्यौँ दिलीपजी।
हजुर, हजुर।
आज थोक्काइ समस्या होइरैछ भणा यो आनाराइन निक्केरी कनाइ धेकिन्नारे ना, नवीनजीसित पुराना दिनकी त्यो चाइनिज टर्च थियो, तुलै डाँडी बल्ला रे नाइ धेक्या।
हजुर।
आज तसोइ हुन्ना छ, अरू सब्बै निकाइ छन् पै यतिर लै, तमरा घरतिर लै सब निकाइ छन् भणा कि ल्याइराइछौ कोसेली?
एक देउडा गीत ल्याइरह्यो।
लौ पै सुरु गर।
वरे है हेरे परदेखिन्छ ला जुनकिडी धान काटेका गडा, धान काटेका गडा। तुइ दुखारी मुइ दुखियाला जुनकिडी बनका न्याउली चडा, बनका न्याउली चडा। हातभरि सिसाको चुणी मेरी जु एक्लै फुटौ जन, एक्लै फुटौ जन। इजु मरी मुल्या चेलो मेरी इजु कसैका हौ जन, कसैका हौ जन। आज इत्तिमै ल्याइरह्यो दादा।
दिलीपजी, तमलाई लै भौती भौती धन्यवाद दिया। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्यौ?
सबै पहिले त तम दादालाई सम्झना।
भौती भौती धन्यवाद।
तैपछा प्राविधिकमा बस्नुभएको दादालाई।
पल्ला खण्डका दाइकी तिर लै तमलाई झिक्कै झिक्कै धन्यवाद दिया।
तैपछा नारायण निरन्तर, सुनिल चन्द अनि मेरो घर परिवार र मलाई चिन्नुहुने सम्पूर्णलाई सम्झँदै बिदा हुन्छु दादा, नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। दिलीप चन्द मेलौली 3 कुचगाडबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। भौती जना संगीको गुनासो छ धेक्या, वर्ष दिन होइग्या, 2 वर्ष होइग्या, हातका औँला चड्किन्ज्यासम्म लै प्रयास गर्या, फोनै नाइ लाग्गो भणबर। कि गद्यौ, बाटो एकै भयो, सीमित समयभित्र पुगिसक्द पड्ड्या हुन्छ धेक्या। सबैजना संगी सँगै औनु, भिडभाड भौती हुन्छ। साणा बाटामा कोची कोचीबर सँगै हिटन्ज्या, कोइ छिङलबर आगा झन्या, कोइ पाछा रन्या, यो त स्वाभाविक हो धेक्या।
तमलाई भौती असजिलै हुन्छ। हमले यो कुरडीलै निक्केरी कनाइ बुझिराख्यौँ। रातको समय भया हुनाले कोइ अनराइसित चिफल्ला चिफल्लाइ हतमसार मजेला पुगन्छौ, कोइ अनरामा अलमलीबर बाटाइमा रन्छौ। सब्बैसित ढोकाभिट गद्द्या मन हुना हुनाइलै ढोकाभिट गद्द नाइ सक्दा हमलाई लै भौती दुःख लागन्छ। हमले ढोकाभिट गद्द नाइ पाया, फोन नाइ लाग्यो, भा इन रेडियोबठे फोन गद्द्या र्यान कि भन्या लै तमरा मनमा लाग्द सकन्छ। तसो कभै नाइ हुनु। यो त हमरी एक ठुली मोह हो। एकै घरमा कसैलाई काखा, कसैलाई पाखा गर्यो भण्या ठुलो अन्याय हुन्छ। हमकी लेखा सब्बै संगी बराबर हन्, सब्बैको माया, साथ, सहयोगको हमले आशा गद्दौँ। तमरा साथ सहयोग बिना हम एक पाइला अगाडि रड्ड नाइ सक्का, यो कुरडीलै हमले निक्केरी कनाइ बुझिराख्यौँ। तबै धेक्या प्रयास हमले भौती गर्या, फोनै नाइ लाग्गो भन्ने जो तमरो गुनासो छ, पक्कालै तमले मेहनत गर्या भण्या एक दिन तमरो फोन अवश्य लै लाग्द्यो भन्न चाहनौ। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दादा।
काँबठे कैको डाको सुन्नार्यौ संगी?
म पाटन नगरपालिका वार्ड नम्बर 10 बाडीखानाबठे वीरपल सार्की बिरु बोल्लार्यौ दादा।
दीपक सार्की भण्या त?
हजुर, हजुर, वीरपल सार्की बिरु।
दीपकजी, निका छौ त?
हजुर, ठिकै छौँ। हजुर, आराम छ दादा।
हम लै निक्काइ छौँ। घरमण सब्बै निका छन् बा?
घरमण सब्बै निकाइ छन् दाइ।
खानपिन खाया हो त दीपकजी?
खानपिन खाइहाल्यो दादा।
खानपिन खाइबर आया। गौँ काट्टा चुट्टा कसा हुन्नार्यान तैतिर?
गौँ काट्टा चुट्टा ठिकै हुन्नार्यान दादा। अब पानीले कहाँ गौँ काट्ट दिन्ना छ भन्ने हो।
कसा फल्लान तैतिर, समय कसी हुन्छ गौँके?
गौँ खासै केही न दादा, यहाँ भनेर।
बजारैबठे बोझा किनबर खन पड्डे अवस्था छ ताँलै?
हजुर दादा, बजारैबठे खान पड्डे।
मालको नभयाबर त धेक्या पहाडा हुन्यालाई कि खौँ कि लौँ छ धेक्या।
हजुर दादा।
दीपकजी, कामकाज कि गरन्छौ तम?
ए, कामकाज केही नै हो दादा, यही घरैमुण माछा साछा मार्द्या।
घरैमुण माछा मारन्छौ, कति मारन्छौ दिनमा माछा?
ए दादा, कभै मध्ये 2-4 किलो, कभै के एकैले नै मध्ये।
2-4 किलो मर्या दिन दादानकी लेखा नाइ हो त पठौन खोड्पेतिर माछा।
मजाले दादा, पठाउँला, पठाउँला।
गाडका धेक्या माछा, हमरा यहाँका स्थानीय गाडका माछा खानाको फाइदा लै भौती हुन्छ भन्नान। गाडैन माछा समाउना लै भौत आनन्द हुन्छ। कसरी मारन्छौ थोक्काइ बताइदिना।
ओ दादा, गाडैन त धेरै मेहनत चाहिन्छ माछा मार्दा।
द्वाली फर्काइबर, द्वाली फर्कुन्छौ तसो भए?
हजुर।
द्वाली फर्काइबर, रिठाकी मैन हालिबर मारन्छौ, माछालाई बेहोस पाडिबर धेक्या चिफला चिफला माछा धो धो हात समाउना हुनान, तबलै मेहनत भौती लागन्छ। भौत खुसी लाग्यो। माछा माद्दे व्यवसाय गद्दे रहेछौ। आज ढोकाभिटमा आया पो कि लिएर आइछौ कोसेली हमकी लेखा?
कोसेली नानो छ दादा, ल ठिकै छ त भन्नु म।
नानो भन्नाले के हो, तैको नौ लै छ त के?
नानो गीत हो, एउटा गीत।
लौ पुइ सुरु गर।
ल सुरु गर्दा। मिल बुन्नी नहुन् कश्मीरीका काला लुगा, मिल बुन्नी नहुन्, मुलकै सुन्नी नछन् निर्गुणीका बाउला कुरा, मुलकै सुन्नी नछन्। मै तोरीको तेल पायैन पलाङ्गी साग, मै तोरीको तेल बसी झाउँला सेल वैशाख जेठका महिना, बसी झाउँला सेल। यत्रो हो दादा।
बसी झाउँला सेल वैशाख जेठका महिना, कठै लाडी। भौती मिठो डाको रहेछ दीपकजी, काँ हराइरहेथ्या इसम्म?
हजुर, अघिसम्म म हुन त घरैमा न, खासै फोन लाग्गे नाइ भयो।
फोन नाइ लागन्थ्यो, धेक्या गुनासो तमरो लै थ्यो त फोन नाइ लाग्गो भणबर, जे होस् आज ढोकाभिटमा फोन लगाया, भौत खुसी लाग्यो। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
हजुर?
सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
अब सम्झना समर्पण सबभन्दा पहिले हजुरलाई।
भौती भौती धन्यवाद।
रेडियो सेभेन स्टार परिवार सबैलाई भन्नु। उही पछा अहिले रेडियो सुन्नारन पर्खा हाम्रा अङ्कल प्रवीर सार्की अनि आन्टी गीता सार्की भएका, अन्य मेरो जीवन सङ्गिनी जानकी सार्की लगायतका मेरा सम्पूर्ण थुप्रै थुप्रै साथीहरूलाई म सम्झन चाहन्छु दादा।
दीपकजी।
हजुर।
एङ्कल एन्टी भन्ने शब्द हटाइदियाबर निको हुन्थ्यो, काका काकी भनिदिया कन निको हुन्थ्यो, हाँ?
हजुर, हजुर, हजुर।
लौ पुइ छुट्टिनौ, नमस्कार। दीपक सार्की बिरु आइरहेथ्या पाटन नगरपालिका 10 बठे, उनलाई लै भौती भौती धन्यवाद दिया।
यै बीचमा कि गद्दौ नवीनजी, एक गीत सुणुन्या बेला होइगयो भण्णार्यान पल्ला खण्डबठे नवीनजी इसारा गद्द पसिग्या, गीत लै सुणाइबर तमलाई मनोरञ्जन गरुन पड्डे हुन्छ धेक्या। यै बीचमा कलाकार रघुवीर भट्टले गाएको भौती मिठो देउडा गीत जान्छ्यौ त मेरा बैतडी तमरा माझमा राख्दौँ, तैपाछा उन्ने हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
स्वर्गकी अप्सरा जसी तै सुवा साह्रै मन पडी। कहाँ हो तम्रो घर प्यारी, जान्छ्यौ त मेरा बैतडी। नजिकै सर मेरी सुवा, तै सुवा साह्रै मन पडी। जन माणै डर प्यारी, जान्छ्यौ त मेरा बैतडी। जन माणै डर प्यारी, जान्छ्यौ त मेरा बैतडी।
धनगढी है आयाकी हुँ ए बाजा साह्रै मन पडी। घुम्नलाई बैतडी प्यारा लैजाउ न तम्रा बैतडी। नचिनी नजानिकन ए बाजा साह्रै मन पडी। के हो यो मन पडी प्यारा लैजाउ न तम्रा बैतडी। के हो यो मन पडी प्यारा लैजाउ न तम्रा बैतडी।
देख्न त धेरैलाई देख्या तै सुवा साह्रै मन पडी। तोइ रोज्यो आँखाले प्यारी जान्छ्यौ त मेरा बैतडी। मेरो मन मक्ख भयो तै सुवा साह्रै मन पडी। कोइली झै भाकाले प्यारी जान्छ्यौ त मेरा बैतडी। कोइली झै भाकाले प्यारी जान्छ्यौ त मेरा बैतडी।
कति गाउँले कहाँ है आया ए बाजा साह्रै मन पडी। के हो तम्रो नाम प्यारा लैजाउ न तम्रा बैतडी। लफङ्गा भई बस्या छौ कि ए बाजा साह्रै मन पडी। के गर्दा छौ काम प्यारा लैजाउ न तम्रा बैतडी। के गर्दा छौ काम प्यारा लैजाउ न तम्रा बैतडी।
कलाकार रघुवीर भट्ट रे गायिका गौरी भट्टले गाएको भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्रै रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ, तम यै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। ऐलको युग भण्याको विज्ञान रे प्रविधिको युग हो धेक्या। कामका सिलसिलामा हम संसारका जै देशका जै कुनालै पुग्द सक्दौँ। हमले जाँ पुग्यालै आफ्नी बोली भाषालाई कभै बिसद्द नाइ हनो, हमरो मान्यता योइ हो। क्याकि हमरी मौतारी भाषा हो। हमले जस्या आफ्ना इज्या बाबालाई माया गद्दौँ, इज्या बाबालाई हम कभै बिसद्द नाइ सक्दा, तसरी हमले आफ्नी संस्कृतिलाई लै बिसद्द नाइ पड्डो। हम यै भन्न चाहनौँ ढोकाभीटका माध्यमबठे। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर, पाटन नगरपालिका 10 बठे आया पक्का लै?
मोतीराम भट्ट।
मोतीजी, निका छौ त?
ठिकै छौँ हजुर, तम छौ निका?
हम लै निकाइ छौँ। घरमणि सब्बै निका छन् ब मोतीजी?
सब ठिकठाक छन् यहाँ त, तमरा घरमणि छन् त निका सब?
हमरा मौजौ लै सुकेराइ छन्। कि गर्यो पानी यै बेला डाल पडिगयो तैतिर लै?
यतिर लै हल्का डाल पडिगयो, पानी लाग्यो लाग्यो छ, खेतपात केही छैन नि, यसो खालि भमसागर गरिरहेछ।
भौत क्षति गरिहाल्यो तैतिर लै।
काफल साफल केही छैन, सब झडाबर केही नराखिदियो।
कठै लाडी तमराइ घर औँला एक दिन तमरा पट्कानमा जिरे नुन लाइबर काफल खौला भणिबर सुर्तामा थ्या हम त धेक्या।
नाइ छना छन्, खाना सम्म राखिराखेको छ, आब नाइ आया काफल मस्त छन।
अग्गासा हनेल झडाइहाल्यो भण्या अब तमैकी कम पुग्द्यान, नवीनजी लै मुइ लै बर्ताइ खनु धेक्या, हमकी लेखा नाइ हुन्यो, अब इथौथ काइँ जंगल खोज्जु पडलो काफल टिप्दाकी लेखा।
नाइ, नाइ, बर्ता हो नि तमकी खानाले तम मार कति खाला दिको, जति खाला तम धोबर मु खोज्यालो अन्त अहिले जहाँ मिल्नु नभए अहिले भरे।
एक दुई सुप्पा हुन्यान त नाइ?
हुन्या, हुन्या।
ल, तस भएबर आइगे पुइ एक दिन तैतिर। मोतीजी, घरतिरका सब्बै निकाइ छन् पुइ हो बा?
ठिकै छन्, तमरा तमरा वल्ला पल्ला सब परिवार सब ठिक छन् त?
याँ लै सब्बै निकाइ छन्। आज त मालबठे तल्ला घरका बाप जेठज्या घरी र्यान भणी उनलै सुन्नार्यान त नाइ ढोकाभीट?
कह ब केना सुन्लार्यान, सब सुन्लार्यान, सब सुन्न्या हन् ब।
अगाडि मुलाई फोन गरिरहेको थियो जेठज्याले, बा, आज त मुइलाई मालबठे आइग्यो, ढोकाभीट निको हुन्छ भन्ना थ्या रे, मुइलै सुणाल्लो भन्ना थ्या, तस भए उनलै सुन्नार्यान, सुन्नार्या भएबर उनलाई लै ढोक सुणाइदिया पो, हाँ?
ल, ल, ल।
आज कि ल्याइराइछौ पुइ हमकी लेखा कोसेली?
ल, नान भुण्णा पुइ।
ल पुइ सुरु गर।
कोइ जाना खरदारु भयाइला जुनकिरी, कोइ जाना लगपति, कोइ जाना लगपति। दाइन भया सिरसी तासैला जुनकिरी, दाइन भे भगवती, दाइन भे भगवती। तैकी सेवा गर्या मुइले ऐला जुनकिरी छ गाँटो छौनेली, छ गाँटो छौनेली। मेरा छोरा बचाइदिएला जुनकिरी बगडा भुनेली, बगडा भुनेली। ल हजुर।
भौती भौती धन्यवाद दिया मोतीजी, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका सुणाइदिया। छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्द्यौ?
सब रेडियो सुन्न्या भर सबलाई सम्झना गद्द, सब रमेश रमाइलाई पनि सम्झना, ऊ पनि गीत गाउँछ मेरी जानी।
ल पुइ छुट्टिनु, नमस्कार। मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आया हुन्, उनलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटमा हम संस्कृति बचौनासितै भाषा, कला, साहित्यको विकास गद्दासितै पुराना दिनका जो हमरा मौलिक आइन साइन छन् तनलाई लै बचौन्या पक्षमा छौँ धेक्या। ढोकाभीटमा हुन त एक चलनै चलिग्यो, सब्बैले मुलाई दादाइ भन्नान धेक्या, खुसी लै लागन्छ। हुन त म सबै जेठो हुँ जसो लै लागन्छ दादा भणन्ज्या। तबलै कसैको काका पड्ड सक्दौ, कसैको धेक्या बज्या पड्ड सक्दौ, कसैको नाति लै पड्ड सक्लो, कसैको बुदी पड्ड सक्लो। सब्बैले ढोकाभीटमा आइबर आइन साइनको प्रयोग गरिदियाबर धेक्या भौती निको हुन्थ्यो। क्याकि पहिलेका दिनमा काका भन्थ्या, काकी भन्थ्या, बाब जेठज्या भन्थ्या, साली भेना भन्थ्या, फुपू पोसाइ, कैंसी कसबौ, इसा इसा हमरा मौलिक आइन साइन थ्या धेक्या। तनलै हमले प्रयोग गर्यो भण्या अहिलेका नयाँ पुस्ता जो अहिले धेक्या काका काकी भन्ने ठाउँमा अंकल आन्टी भन्नातिर लागिर्यान, इजा बाबा भन्नै छाड्याल्यो, अब मम्मी ड्याडी इसा इसा शब्द आया। तबै हमले हमरा पुराना दिनका मौलिक आइन साइन बचौनाकी लेखा लै भौती सहज हुन्थ्यो। तबै गाउँघरका नन्दिनानलाई लै म के भन्न चाहनौ, भौती भाइबहिना लै यै बेला ढोकाभीट सुन्नार्या होला धेक्या। घरमा इजा भण्दिय, बाबा भण्दिय, वल्ला पल्ला घरका काका काकी भण्दिय, दादा बौजु भण्दिय, फुपू पुसाइ भण्दिय, कैंसी कुस्बौ भण्दिय, इसा इसा मौलिक आइन साइन बचौनामा तमुनले आजैबठे साथ सहयोग गर्यो भण्या पक्का लै हमरी संस्कृतिसितै हमरा आइन साइन लै जोगिने थ्या। हुन त एक दुःखकी कुरडी लै लागन्छ कन्जे मुलाई। मुइ सुन्नौ धेक्या गाउँघरमा वल्ला पल्ला घरका दाइभाइले मम्मी भणन्ज्या हमरा इज्यान भौत खुसी हुनान। कसैका घरमा इज्या भन्न्या चेलाचेली छन् भण्यालै तन इज्याले के भन्नान कि पल्ला घरका नन्दिना त मम्मी भन्नान, ड्याडी भन्नान, बा रेन तुइ मुसित इज्या भणन्छै भणिबर इज्या भौती गुनासो, मम्मी भणन्छै भणिबर इज्या भौत गुनासो गद्दान। तसो गुनासो गद्दु पड्डे केइ नाइ थी धेक्या। हमरी संस्कृति हो, हमरी भाषा हो, हमरी बोली हो, रीतिरिवाज परम्परा हो, इसैलाई बचुन पडन्छ भन्ने जो हमले मान्यता लिइराख्यौँ, तसैसितै आइनसाइनको प्रयोग गरिदिय भणिबर मैले तमुनलाई अनुरोध गर्या हुँ। इज्यालै दुख जन मान्दिया, जो चेलाचेली तमरा जो नन्दिना तमसित इज्या भणिबर बोल्लार्यान भौत खुसी होइदिया। क्याकि हमरो मौलिक शब्द हो, पहिलेका हमरा बज्या परबज्याका दिनबठे चलिआएको शब्द हो इज्या।
तै शब्दलाई हरान्या प्रयास कोइलै जन गर्दिया, तैलाई कोइलै जन भुल्दिया भन्न चाहनौ। सब्बैमा मैले यो अनुरोध गर्या। यी बेला एकजना संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
सुर्नया 4 बठे विनिता महरा।
सुर्नया 4 बठे विनिता महरा। विनिताजी, निका छौ त?
निकाइ छु दाइ, तम छौ निका?
हम लै निकाइ छौँ। घरमणि सब्बै निका छन् ब?
निकाइ छन्, त छन् त निका?
याँ लै निकाइ छन्। दैपानी के बनाइरैछौ विनिताजी?
गाई छ।
गाई छ। कब ब्यायो हो गाई?
गाई भदौ ब्याया।
भदौ ब्याया गाई छ। घरमणि सब्बै निकाइ छन् भण्यापै कामकाज कि गरन्छौ तम?
के नाइ दादा, आजभोल जौ काट्ट लार्यौ।
जौ काट्ट लाछौ, सर्क बैरीले काट्ट नाइ दिन्नार्यो।
तसी छ।
काटेका जौ रुजाइदिन्छ, खालो परभात लिप्यो, छाकाला गौँ चुड्ला भणिबर ठिक्क खालामा गौँका मुठा लायो नाइ कि अगासबठे गड्याङ गुडुङ गर्यो, सकभर दाना खितलो, नैभ्या पानी खितलो, भौत दुःख दियो धेक्या।
दुःख छ दादा, आपत गरिराछ सर्कले त।
परभात खालो लिप्दाकी दुःख, उज्जै आइझन्या लौनाकी लेखा दुःख, भौत आपत छ, त्यो हमले लै बुझिराख्यौँ, कि गद्यौ धेक्या। अब सर्क जति नसकिने भ्यो, मान्सले तसो गरिदिया भए खालामा नान पानी पोखिदिया लै भौत कोकाइ गरिहाल्लान, अब सर्क जति कोइ नाइ सक्दा कि गद्दान धेक्या।
तसी छ।
कि ल्याइराइछौ पुइ आज हमकी लेखा कोसेली?
कोसेली नानो एक गीत छ।
नानो एक गीत ठाडी भाका हो कि खेल लौन्या भाका हो?
ठाडी भाका हो।
ल पुइ सुरु गर।
जङ्गी बजङ्गी काइले कला, जङ्गी बजङ्गी काइले कला चलाइलिया, गाडीला चलाइलिया।
विनिताजी। विनिताजी। विनिता महरा सुर्नया 4 बठे आइरैथ्या, कति निको डाको थ्यो धेक्या सुसुमा, अल्लै हम वन पातलतिर छौँ जसो लाग्दा थ्यो, न्याउला कोइलासितै उनरो डाको रन्किन्नार्या हो कि जसो लै लाग्दा थ्यो। वनतिर झाइबर इसा सुसुमा ठाडी भाका रन्कौनाकी कति आनन्द हुन्छ धेक्या, कि गद्यौ फोन काटिग्यो, नाराज जन भया भन्न चाहनौ विनिताजीलाई। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया, उन छाड्डी बारका संगी हिन्। हजुर नमस्कार।
दादा नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ संगी?
बैतडीबठे बोल्लार्यौ दादा, मुइ सानो कुँवर हो।
सानोजी, बैतडीका कै ठौरबठे बोल्ला छौ?
पाटन 10 बठे दादा।
पाटन 10 बठे निका छौ त सानोजी?
निकाइ छौँ दादा, सेभेन स्टारकी मौज छौ ब, सब्बै निका?
हमरा मौजौ सब्बै निकाइ छन्, तमरा घरमणी इजा बाबा भाइ बैना सब्बै मौजौ निका छन् ब?
निकाइ छन् दादा, सब्बै निकाइ छन् भन्नु पर्यो, बर तातैतिर निका छन् ब?
याँ लै निकाइ छन्। तम कतिमा पढन्छौ बप्पा?
मुइ दादा अहिले 12 मा पढ्दो रे, तसै छ, इक्जाम त केइ नहुन रे।
12मा पुग्या रैछौ, परीक्षा अहिले साल हुन्या जसा नाइथी कोरोनाका लाग्या, जि भ्यालै पढ्ड जन छाड्या, हाँ, परीक्षा सर्यालै।
ल, ल दादा रे।
भौत खुसी लाग्यो सानोजी, ढोकाभीटमा आया, कि ल्याइराइछौ पुइ हमकी लेखा कोसेली?
बजे गाउन भन्नार्यान दादा रे, बजे लादिन।
ल पुइ बजे लाइदिय।
लुगो बाली बिना गावै गेम
सानुजी, दादा, भौती भौती धन्यवाद दिया तमलाई, बजेको फोन लाइदिया ढोकाभीटमा। तमुन जसा श्रोतानले धेक्या पुराना दिनका हमरा बुढा सयाना मान्सुनको फोन लाइबर संस्कृति बचौनामा इसरी कनाइ सदान सदान सहयोग गर्दियो भण्या भौती निको हुन्या थ्यो। सानुजी, भौती भौती धन्यवाद दिया। छाड्डी बार सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
सबै पहिले तमलाई सम्झना दाइ।
भौती भौती धन्यवाद।
तैपाछा मेरा गयाउन्या बज्यैलाई सम्झना। पुइ रेडियो सुनबरे बसेका म बाबा, मम्मी, दिदी सबैलाई सम्झँदै बिदा हुनु दादा, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। सानु कुँवर पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। तमसित साधुखा गद्दा गद्दाइ आजकी लेखा लै ढोकाभीटको समय सकिग्यो धेक्या। मैल मात्तरी बर्ता बोल्या लै बीबीसी बाला लै रिसान सक्दान, क्याकि उनलै आफ्नो चाँजो पाँजो मिलौन नार्यान धेक्या, थोक्काइ पाछा ढोकाभीट सकिया पाछा उनलै आइझिन्यान, पल्ला खण्डबठे नवीनजी लै रिसान्यान, कति बोल्ला छौ तम मात्तरी, बीबीसी बालालाई लै चान्स मौका दिय भणिबर धेक्या उन भन्नार्यान। इज्यासम्म तमले कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्युन्या संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, दिलीप चन्द मेलौली 3 बठे आइरैथ्या, दीपक सार्की बिरु पाटन नगरपालिका 10 बठे आइरैथ्या, मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या, विनिता महरा सुर्नया 4 बठे आइरैथ्या भण्या छाड्डी बारका संगी सानु कुँवर पाटन नगरपालिका 10 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे इज्यासम्म पल्ला खण्ड बसिबर खुरदुर गरिदियो। मेरा पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार दीपक संगम बिसी रे टिका पुनले गाएको भौती मिठो देउडा गीत रतन